नमस्कार, अभिवादन। म वशिष्ठ बन्धु। म आज पोखिएको छु अनि म भेडो भएँ शीर्षकमा। अनि म भेडो भएँ। उहिल्यै गाउँमा भेडा चराउँदै गर्दा अग्लो भिरबाट एकपछि अर्को, अर्कोपछि अर्को हम्फाल्दै मर्दै गए, कुनै रहेनन् बाँकी। सायद त्यही बेला म भित्र कुनै मृत भेडोको आत्मा पस्यो अनि म भेडो भेडो जस्तो लाग्न थालेँ। अलि पछि एउटा दुईटा गर्दै काकाहरू दाजुहरू काठमाडौँतिर सोझिए। गाउँ फर्किँदा फुर्ती देखाउँदै सुनाए काठमाडौँ। एकहोरो भएछु म, मलाई काठमाडौँले बोलाए बोलाए झैँ लाग्यो। अनि त म झन् भेडो भेडो जस्तै हुन थालेँ। भेडो जो हुँदै थिएँ हाम्फाले आँखा चिम्लिएर खाल्डोमा। भेडो जो हुँदै थिएँ हाम्फाले आँखा चिम्लिएर खाल्डोमा। पूर्ण भेडो हुनु सायद मेरो नियति थियो। पूर्ण भेडो हुनु सायद मेरो नियति थियो। आधाभन्दा बढी नै भेडो भएपछि, आधाभन्दा बढी नै भेडो भएपछि भेडा बन्ने रहरले म पुगेँ त्रिपुरेश्वर। भेडा बन्ने रहरले म पुगेँ त्रिपुरेश्वर। भेडा मतलब भेटनरी डाक्टर, पशु विज्ञान अध्ययन संस्थान। र 8 महिना प्रयास गरेँ भेडा बन्न सकिनँ, तर भेडो बन्ने उपक्रम जारी नै रह्यो। तर भेडो बन्ने उपक्रम जारी नै रह्यो। 2043तिर हुनुपर्छ म बिजुली भेडो है। बिजुली भेडो अलि वर्ष काठमाडौँमा चर्यो। अरू भेडा थपिएपछि खोरमा र साँगुरिँदै गएपछि चरण हिँडे चर्न चौजारी। अरू भेडा थपिएपछि खोरमा र साँगुरिँदै गएपछि चरण हिँडे चर्न चौजारी। पछि बागलुङ, म्याग्दी, तेह्रथुम, मनाङ, हेलम्बु इत्यादि स्थायी चरण जस्तै भए। अस्थायी चरण ताप्लेजुङदेखि बैतडीसम्मै रहे। मिर्चयादेखि सोलुखुम्बु सम्मको रनबन, मिर्चयादेखि सोलुखुम्बु सम्मको रनबन रह्यो चरण लामै समय। म पूर्ण भेडो हुने क्रममै थिएँ। म पूर्ण भेडो हुने क्रममै थिएँ। चरण फेरियो, लागे चर्न दुधकोसी किनारै किनार। चरण फेरियो, लागे चर्न दुधकोसी किनारै किनार। एक दुई चरण साबिकै रहे। ब्राकेटमा ओखलढुङ्गा र सोलु, थपियो खोटाङ अनि थपियो खोटाङ अनि भेटिए पारुहाङ र सुम्निमाहरू। मैले पुकारा गरेँ हलेसी महादेवसँग, प्रभु मलाई पूर्ण भेडो बनाइदेऊ। मैले पुकारा गरेँ हलेसी महादेवसँग, प्रभु मलाई पूर्ण भेडो बनाइदेऊ। तर पूर्ण भेडो नहुँदै स्ल्यास नबन्दै म फिलहाल इटहरीतिर चर्दैछु। म फिलहाल इटहरीतिर चर्दैछु। इटहरीको गोठै ठुलो, चरणै ठुलो रहेछ। चर्दा चर्दै हराउने पो हो कि। इटहरीको गोठै ठुलो, चरणै ठुलो रहेछ। चर्दा चर्दै हराउने पो हो कि। म एक थरी भेडो हुन खोज्छु, म एक थरी भेडो हुन खोज्छु, अरू मलाई अर्कै थरी भेडो बनाउन खोज्छन्। म एक थरी भेडो हुन खोज्छु, मलाई अर्कै थरी भेडो बनाउन खोज्छन्। म उम्कन खोज्छु अरूसँग र खोज्छु आफ्नै थरी भेडो बन्न। म उम्कन खोज्छु अरूसँग र खोज्छु आफ्नै थरी भेडो बन्न। द्वन्द्व जारी थियो, द्वन्द्व जारी थियो भेडो बन्ने र बनाउने बीच। हठात हठात आज आकाशवाणी भयो, तथास्तु वत्स, तथास्तु वत्स, अब त पूर्ण भेडो भइस्। तथास्तु वत्स, अब त पूर्ण भेडो भइस्। आफैलाई निहालेर हेरेँ, आफैलाई निहालेर हेरेँ, अचम्म।
जम्मा सिङ र पुच्छर बाहेक दुरुस्तै। अनि म भेडो भएँ, पूर्ण रूपेण भेडो। अस्तु वशिष्ठ बन्धु, दिनाङ्क 2079 साल आषाढ 16 गते रोज 5।